नमस्कार सबैजनालाई, फेरि पनि सरी गुरुदेव युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा बिजनेस इन्भाइरोमेन्टको chapter 4 political and legal environment गर्न गइराखेको छौँ र आशा गर्छु हजुरले योभन्दा अगाडिको च्याप्टर 1, 2 र 3 को भिडियो पहिला नै हेरिसक्नुभयो र त्यस भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यसरी नै साथ र सहयोग गरिराख्नुहोला हामीहरूलाई। र पोलिटिकल एन्ड लिगल इन्भाइरोमेन्टको च्याप्टर 4बाट चाहिँ यस भिडियोमा केही इम्पोर्टेन्ट क्वेसन्सहरू राखेको छौँ र त्यो क्वेसन चाहिँ इक्जाममा आउनको लागि धेरै नै धेरै हाई चान्सेस छ, त्यसैले भिडियोलाई पुरा हेरिदिनु होला र सेयर गरिदिनु होला। सो पोलिटिकल लिगल इन्भाइरोमेन्ट च्याप्टरमा हेर्नु पर्दाखेरि यो सिलेबसमा हामीले यो टपिक्सहरू दिएको छ र यही टपिक्सहरूकै अन्डरमा रहेर केही क्वेसन्सहरू पनि हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू निकालेको छौँ र जुन इक्जामको पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट छ। सो 2 मार्क्सको क्वेसन्स हामी पहिला गर्नेछौँ। फर्स्टमा रहेको छ, त्यसरी नै रहेको छ फर्स्ट क्वेसन हाम्रो, mention the structure of political environment. So फर्स्टमा छ पोलिटिकल आइडियोलोजी। यसको अन्डरमा चाहिँ के पोलिटिकल, कुन पोलिटिकल फिलोसफी युज भइराखेको छ हैन, कसरी एडमिनिस्ट्रेसन हुन्छ कन्ट्रीमा भनेर त्यो आउँछ यसको अन्डरमा। जस्तै डेमोक्रेटिक हुन सक्ने भयो, अटोक्रेटिक, सिमिलरली कन्स्टिट्युसन र पोलिटिकल पार्टिज र गभर्मेन्ट एन्ड it's ब्रान्चेसको अन्डरमा जस्तै लेगिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरीहरू। यो 2 मार्क्समा सोधिन सक्छ, हजुरहरूले यतिकै लिस्ट गर्नुभए पनि हुन्छ, यसरी फिगर बनाउनु पर्ने छ भन्ने छैन। र त्यसपछि आउँछ autocratic leadership. So autocratic leadership political आइडियोलोजीको अन्डरमै आउँछ, जसमा चाहिँ पावर सेन्ट्रलाइज हुन्छ गभर्मेन्टमा र अनि does not tolerate parties of differing opinion. So अनि त्यसपछि डिफ्रेन्ट ओपिनियन्सहरू केही पनि टोलरेट गर्दैन र अनि डिक्टेरियल कन्ट्रोल हुन्छ र अनि गभर्मेन्टले होल इकोनोमीलाई कन्ट्रोल गर्छ र प्राइभेट सेक्टरलाई फ्लरिस हुन दिँदैन। नेक्स्ट क्वेसन रहेको छ mention 4 directive principles of constitution of Nepal 2015। So के के डाइरेक्टिभ प्रिन्सिपल छन् त? पोलिटिकल अब्जेक्टिभ हैन। सो फर्स्ट पोलिटिकल अब्जेक्टिभ भनेको के हो रहेछ त? डेमोक्रेटिक, एउटा federal democratic republican system establish गर्ने कन्ट्रीमा, सोसियो कल्चरलमा अल काइन्ड्स अफ डिस्क्रिमिनेसन्सहरूलाई एन्ड गर्ने र अनि इकोनोमिक अब्जेक्टिभमा एउटा सस्टेनेबिलिटी डेभलप गर्ने कन्ट्रीमा र इन्टरनल रिलेसन्समा चाहिँ लाइक एउटा डिग्निटी, नेसनको डिग्निटी बचाउने हैन, इन्टरनेसनल एरेनामा एउटा इन्टरनेसनल लेभलमा चाहिँ कन्ट्रीको नामलाई राख्ने जस्तो कुराहरू आउँछ। Directive principle of constitution of Nepal 2015मा 2 मार्क्समा एकदमै धेरै चान्सेस छ सोध्नको लागि। र कहिलेकाहीँ यसरी फन्डामेन्टल राइट्सलाई मेन्सन गर्नु भनेर पनि दिन सक्छ। So right to life with live with dignity, right to equality, freedom, justice, communication. So हजुरहरूले आफ्नो पनि लेख्न सक्नुहुन्छ, थुप्रै फन्डामेन्टल राइट्सहरू छ। र त्यसपछि नेक्स्ट क्वेसन छ mention the different level of judiciary, legislature and executive. यो क्वेसन चाहिँ कहिलेकाहीँ इन्डिभिजुअली यो जुडिसियरीको मात्रै कि लेगिस्लेचरको कि एक्जिक्युटिभको सोध्न सक्छ, त्यो बेलामा थोरै थोरै एक्सप्लेनेसन पनि गरिदिनु होला। जस्तै जुडिसियरीको डिस्ट्रिक्ट कोर्ट, एभ्री डिस्ट्रिक्टमा एउटा कोर्ट हुने भयो, अनि हाई कोर्ट एभ्री प्रोभिन्सेसमा, सुप्रिम कोर्ट होल कन्ट्रीभरिमा एउटा कोर्ट मात्रै, र स्पेसलाइज डिफ्रेन्ट स्पेसल डिस्प्युटहरू ह्यान्डल गर्नको लागि। र एक्जिक्युटिभ चाहिँ फेडरल, स्टेट र लोकल लेभलमा डिभाइड भएको छ। लेगिस्लेचरको दुईवटा हाउस छन्, the national assembly र हाउस अफ रिप्रेजेन्टेटिभ। नेसनल एसेम्ब्लीमा 59 मेम्बर्स हुने भयो, 56 + 3, र अनि हाउस अफ रिप्रेजेन्टेटिभमा 165 + 110 मेम्बर्स हुने भयो, 275 मेम्बर्स हुने भयो अल टुगेदर। र अनि लेगिस्लेचरलाई पनि यसरी नै फेडरल लेगिस्लेचर, स्टेट लेगिस्लेचर र लोकल लेगिस्लेचरमा डिभाइड गर्न मिल्छ। त्यसपछि आउँछ mention two national political parties भनेको छ, मैले यहाँ बढी नै राखिदिएको छु। सो यसरी पोलिटिकल पार्टिजहरूको नाम पनि मेन्सन गर्न दिन सक्छ हैन कहिलेकाहीँ। Nepal Communist Party, Nepali Congress, Rastriya Janata Party, Samajwadi Party Nepal, so Rastriya Swatantra Party, so you can mention. त्यसरी नै कहिलेकाहीँ यसरी कन्स्टिट्युसनल बडिज पनि मेन्सन गर्न दिन्छ 2 मार्क्समा। सो सिआइए जस्तै commission for the investigation for abuse of authority, auditor general, अनि public service commission, election commission, यिनीहरू चाहिँ कन्स्टिट्युसनल बडिजहरू हो, एक्सेप्ट लेगिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी बाहेक। त्यसपछि इन्ट्रोड्युस फिटा है, यो चाहिँ एउटा foreign and investment and technology transfer act, यो चाहिँ 5 मार्क्स क्वेसनको पोटेन्सियल हो, तर 2 मार्क्समा सोधिदिन सक्ने चान्सेस छ। यो भनेको चाहिँ यसले चाहिँ केही बेसिक टर्म्सहरू डिफाइन गर्छ रिलेटेड टु फोरेन इन्भेस्टमेन्ट र transfer to improve the productivity of country हैन। अनि त्यसपछि यसको प्रोभिजन्समा डेफिनेसन्स पर्छ।
स्कोप पर्छ फोरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफरको। फोरेन इन्भेस्टमेन्टलाई क्लियरली डिफाइन गरिएको छ के हो एक्चुअली यो भनेर। त्यसपछि टेक्नोलोजी ट्रान्सफरको बारेमा मिनिमम इन्भेस्टमेन्ट अमाउन्ट कति चाहिन्छ त्यो स्पेसिफाई गरिएको छ। एप्रुभिङ अथोरिटी र भिजा फेसिलिटिज र वान स्टप सर्भिस सिस्टम र रिप्याट्रिएसनहरूको कुरा फिटाको अन्डरमा आउँछ। त्यसरी नै छ पार्टनरसिप एक्ट। यो पनि 2 मार्क्समा सोधिदिन सक्छ, कहिलेकाहीँ 5 मार्क्समा पनि सोधिदिन सक्छ। यो एक्टमा चाहिँ डिटेल इन्फर्मेसन छ about the provision of establishment र अपरेसन अनि dissolution of the partnership firm of business। यसमा डिफिनेसन छ डिफ्रेन्ट बेसिक टर्म्सहरूको। त्यसरी नै registration process for partnership, application कसरी बनाउने पार्ट रेजिस्ट्रेसनको लागि, फर्मको नाम कसरी के राख्ने, इस्यु अफ सर्टिफिकेट, रिन्युअलको कुरा छ र क्यान्सलेसन अफ रेजिस्ट्रेसनको कुरा छ। त्यसरी नै Private Firm Registration Act 1956, यो एक्टको चाहिँ प्रोभिजन के छ भन्दाखेरि रेजिस्ट्रेसन अफ प्राइभेट फर्म्स हो, जुन चाहिँ ट्रेड र इन्डस्ट्रीको सेक्टरमा इन्भल्भ भएको हुन्छ, इन्गेज भएको हुन्छ। यसमा पनि definition, registration, submission of application, issue of certificate, approval of change, seek particulars होइन, अनि क्यान्सलेसन अफ रेजिस्ट्रेसन अथवा कुनै पेनाल्टिज अरू डिजोल्युसन अफ कम्पनी, त्योहरू आउँछ यसको अन्डरमा। पेटेन्ट डिजाइन एन्ड ट्रेडमार्क एक्टले चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइटलाई प्रोटेक्ट गर्नको लागि, सो that creative person अथवा इन्स्टिट्युसनको जुन राइट छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट छ, जुन चाहिँ भिजिबल हुँदैन त्यो राइट, त्यस्तो राइटलाई प्रोटेक्ट गर्नको लागि डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन्सहरू बनाइएको छ, प्रोभिजन्स बनाइएको छ, जसको अन्डरमा डिफिनेसन आउने भयो, अक्विजिसन, एप्लिकेसन, रेजिस्ट्रेसन र टर्म कतिसम्मको छ त्यो पेटेन्टको होइन र पेनाल्टीको। त्यसरी नै डिजाइन, ट्रेडमार्कहरूको पनि यस्तै हुने भयो। नेक्स्ट छ कपिराइट एक्ट है। Legal provision related to copyright of original author or composer। So original author र कम्पोजरलाई चाहिँ एउटा राइट प्रोभाइड गरिन्छ सो that त्यसलाई कसैले कपी गर्न नसकोस् भनेर यो एक्टको अन्डरमा 2059। यसमा चाहिँ डिफिनेसन दिएको छ र के कस्तो प्रोटेक्सन प्रोभाइड गर्छ र अनि इकोनोमिक राइटको कुरा आएको छ र मोरल राइटको र टर्मिनेसन कहिले हुन्छ र use and transfer of copyright कसरी ट्रान्सफर गर्न सकिन्छ र कपिराइटको लागि चाहिँ रेजिस्ट्रेसन प्रोसेस चाहिन्छ नै भन्ने चाहिँ छैन है। सो इन्कम ट्याक्स एक्टमा चाहिँ के के हुन्छ भन्दा calculation of income of people होइन, के के एक्जेम्सन छ, कन्सेसन छ, ट्याक्स अकाउन्टिङको बारेमा, ट्याक्स एडमिनिस्ट्रेसन, कलेक्सन, पेनाल्टिज, अफेन्सेसको बारेमा र इन्डिभिजुअल र कम्पनीजको केसमा डिफ्रेन्ट इन्कम एक्ट, ट्याक्स एक्टहरू हुन्छ। I hope यो इन्कम ट्याक्स एक्टको बारेमा अझै बढी डिटेलमा बुझ्नलाई हाम्रो झन् ट्याक्सेसन सब्जेक्टमा पनि छ र हाम्रै स्टडी गुरुदेव युट्युब च्यानलमा भएको डिफ्रेन्ट ट्याक्सको भिडियोहरू हेरेर पनि यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। त्यसपछि छ इम्पोर्टेन्ट 5 मार्क्सको क्वेसन्स, जसमा पोलिटिकल रिस्क र risk involve in Nepalese political environment, यो 10 मार्क्समा पनि सोधिदिन सक्छ। त्यसरी नै इन्डस्ट्रियल एक्ट सोधिरहेको हुन्छ यो क्वेसन र त्यसको फिचर्स र कम्पनी एक्ट र त्यसको प्रोभिजन्स, अनि त्यसपछि इन्कम ट्याक्स एक्ट र income tax act 2002 बारेमा थोरै इन्ट्रोडक्सन र अनि जुन हामीले 2 मार्क्समा पनि गऱ्यौँ र इम्पोर्टेन्ट 10 मार्क्स क्वेसन्सहरू, जसमा के छ भन्दा गभर्मेन्ट र बिजनेसको रिलेसन छ। यसमा चाहिँ अलिकति दुइटै कुरा इन्भल्भ गर्नु पऱ्यो, जस्तै गभर्मेन्टको के छ बिजनेसमा रोल अनि बिजनेसको के छ गभर्मेन्टमा रोल भनेर यो क्वेसन्सहरू सोधिदिन सक्छ। पोलिटिकल रिस्कमा हेर्नु पर्दाखेरि फर्स्टमा छ अनस्टेबल पोलिटिकल सिस्टम। सो नेपालको one of the major problem भनेकै त्यही हो, नेपालमा पोलिटिकल सिस्टम स्टेबल छैन, पोलिटिकल इन्स्टेबिलिटी छ। यो कुरा हामी सानो हुँदादेखि अहिलेसम्म सुनिआएको छौँ होइन। 2007को पोलिटिकल रिभोल्युसन पछि होइन धेरै गभर्मेन्ट्सहरू चेन्ज भएको छ। यो फ्रिक्वेन्ट चेन्ज इन गभर्मेन्टले गर्दाखेरि डिफ्रेन्ट रिस्कहरू क्रिएट गरिरहेको हुन्छ बिजनेसलाई है। र अनि इनइफेक्टिभ लिडरसिपको कारणले नेक्स्ट प्रब्लम भनेको यहाँनिर चाहिँ एउटा इफेक्टिभ लिडरसिप छैन, एउटा लिडर हुनु पऱ्यो जसले एउटा कन्ट्रीलाई भिजन प्रोभाइड गर्न सक्छ, फोरसाइट दिन सक्छ, तर त्यो अहिलेसम्म हामीले पाउन सकेको छैनौँ। सो that उनीहरूले कुनै अब्जेक्टिभ्स डिफाइन गर्ने, डाइरेक्सन प्रोभाइड गर्ने त्यस्तो केही पनि भएको छैन, जसले गर्दाखेरि लज, रुल्स, रेगुलेसन्सहरू चाहिँ चेन्ज भइरहेको हुन्छ होइन, भिजन नभएको कारणले। र अनि पोलिटिकल कन्फ्लिक्ट्सहरू हामीले डिफ्रेन्ट सिचुएसन्सहरू देख्न सक्छौँ पोलिटिकल इन्भाइरोमेन्टमा, जसले गर्दाखेरि एउटा इकोनोमिक र सोसियल एक्टिभिटिजमा भेरियस रिस्कहरू ल्याउन सक्छ। त्यसपछि आउँछ लेबर कन्डिसन। सो अर्को रिस्क भनेको चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ ल्याक अफ म्युचुअल ट्रस्ट छ होइन, between labour unions and management। So labour कन्डिसनको कुरा आउने बित्तिकै remember lack of mutual trust between labour unions and management। So जति पनि लेबर युनियन्स छ पोलिटिकल पार्टिजसँग एफिलिएटेड छन् अथवा कुनै न कुनै वेबाट रिलेटेड छन्, जसले गर्दाखेरि एउटा प्रब्लम्सहरू क्रिएट गर्ने भयो झन् सल्भ गर्ने भन्दा पनि।
नेक्स्ट छ इन्टेलेक्चुअल प्रोपर्टी राइटको कुरा। सो नेपालमा एउटा एकदमै भेरी विक मेकानिजम छ र सिस्टम एकदमै विक छ। नेपालमा युज भएको मेकानिजम र सिस्टम त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइटलाई प्रोटेक्ट गर्नको लागि त्यो एकदमै विक छ, जसले गर्दाखेरि स्टिलिङ अफ आइडियाज भइरहेको छ, होइन। अनि यही कारणले गर्दाखेरि जुन क्रिएटिभ पर्सनहरू हुन्छ उनीहरूले नयाँ नयाँ आइडियाजहरू ल्याउन खोज्दैनन्, मोटिभेटेड हुँदैनन्। नेक्स्ट छ frequent change of government. So government पनि चेन्जेसहरू आइरहेको हुन्छ, होइन। एउटा stable government with good vision भयो भने अभियसली ऱ्यापिड डेभलपमेन्ट हुन्छ जुनै पनि कन्ट्रीको, तर त्यो अहिलेसम्म हामीले पाउन सकेको छैन। ल्याक अफ डेमोक्रेटिक थट्स, होइन। डेमोक्रेटिक सिस्टम त आइसकेको छ कन्ट्रीमा, त्यही पनि स्टिल पनि डेमोक्रेटिक थट्स छैन, होइन। जस्तै नेपालमा डेमोक्रेसी आउँदा पनि यहाँनिर थट्स किन छैन भन्न सक्छौँ भन्दाखेरि किन लिडर्सहरूले चाहिँ त्यो बेसिसमा भिजन्सहरू प्रोभाइड गर्न सकेको छैन, होइन। र अनि क्लस्टर अफ लिडर्स, एउटै लिडर नै सधैँ आइराखेको कारणले ठ्याक्कै यो डेमोक्रेसी भन्न मिलेन। नेक्स्ट छ ट्रेडिसनल होस्टिलिटिजहरू, डिफ्रेन्ट अब पिस र सेक्युरिटिजको प्रब्लम्सहरू आइराखेको छ, होइन, जसले गर्दाखेरि स्मुथ फङ्सनिङ हुन सकेको छैन इन्डस्ट्रीको, कमर्सको, कन्ट्रीको। जस्तै डिफ्रेन्ट स्ट्राइक्सहरू भइरहेछ, नेपाल बन्द, चक्काजाम, धरना, किडन्यापिङ, किलिङ, ग्याङ्स्टर जस्तो एक्टिभिटिजहरू। इकोनोमिक इन्डिसेस, होइन, इकोनोमिक इन्डिसेस भनेको सिम्पली त्यो म्याक्रो इकोनोमिक्स डाटाजहरू, होइन, नेपालको। सो त्यसलाई एनालाइज गर्ने हो भने त्यो एकदमै घट्दो खालको छ, होइन। जस्तै GDP, rate of employment, business साइकलको phases, inflation rate, money supply, यो सबै नेगेटिभ भइरहेको छ, जसले गर्दाखेरि कन्ट्रीलाई एफेक्ट गर्ने भयो। र अनि ब्युरोक्रेटिक ह्यासल्सहरू, जस्तै अब कुनै जस्तै ब्युरोक्रेटिक सर्भिसेसमा जुन छ पर्मानेन्ट गभर्मेन्ट भन्छौँ कन्ट्रीमा, होइन, त्यहाँनिर धेरै करप्सनहरू देख्न सक्छौँ, ब्राइबहरू, गिफ्ट्सहरू, त्यस्तो केसेसहरू छ। सो अब पोलिटिकल रिस्कलाई यसरी हामीले थ्री टाइप्समा पनि डिफाइन गर्न सक्छौँ है। अनरसिप रिस्क, होइन, जुनमा चाहिँ गभर्मेन्टले टेक ओभर गरेर हुन्छ कि होइन, त्यस्तो खालको। अपरेसन रिस्क, सो गभर्मेन्टले हिन्डर गर्ने कुनै काम गर्नको लागि, र अनि ट्रान्सफर रिस्क आउँछ है। यसलाई पनि मेन्सन गर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँको एन्सर। र यसपछि आयो इन्डस्ट्रियल एक्ट 1992 र mention the features of this act. 5 मार्क्सको क्वेसनको लागि सोध्ने एकदमै पोटेन्सियल भएको क्वेसन र एकदमै सजिलो पनि छ। यो एक्टमा चाहिँ त्यही फर the overall कसरी हुन्छ इन्डस्ट्रीलाई डेभलप गर्नु पऱ्यो सो that नेसनको इकोनोमिक पनि डेभलपमेन्ट होस् भनेर त्यो कुराहरू लेखिएको छ, डिफ्रेन्ट प्रोभिजन्सहरू बनाइएको छ, होइन, so that industrial enterprises promote होस् भनेर। यो एक्टले के गरेछ, इन्डस्ट्रीलाई 8 क्याटेगोरिजमा डिफाइन छुट्याइएको छ, जस्तै manufacturing, energy based, agriculture and forest based, mineral, tourism, service, construction र एक्सपोर्ट प्रमोटिङ। यसको बारेमा सो म्यानुफ्याक्चरिङ भनेको जसले चाहिँ र मटेरियल्सहरू प्रोसेस गर्ने अथवा सेमी प्रोसेस गर्ने त्यो खालको इन्डस्ट्री भयो। एनर्जी बेस्ड भनेपछि अब यो coal, biogas, natural oil, wind, water रिसोर्सेसबाट ल्याउने एनर्जी जस्तै हाइड्रो इलेक्ट्रिसिटीहरू पर्ने भयो। एग्रिकल्चर एन्ड फोरेस्ट बेसमा एग्रो प्रोडक्ट्सहरू हुने भयो, जस्तै सिल्कको production, horticulture, fruit processing, animal husbandry यिनीहरू पर्ने भयो। मिनरल्सको केसमा मिनरल एक्सट्र्याक्ट गर्ने, होइन, प्रोसेस गर्ने त्यस्तो इन्डस्ट्री पर्ने भयो। टुरिज्ममा टुरिज्म सेक्टरको, होइन, यसमा अब tourist lodging, motel, hotel, restaurant, resort, travel agency, skiing, gliding जस्तो एक्टिभिटिजहरूको इन्डस्ट्री पर्ने भयो। त्यसपछि आयो सर्भिस सेक्टरको, जहाँनिर वर्कसपहरू, प्रिन्टिङ प्रेसहरू, कन्सल्टेन्सी सर्भिसेसहरू, बेलिङ बिजनेसहरू, सिनेमाटोग्राफीहरू, कन्स्ट्रक्सन बिजनेसहरू, पब्लिक ट्रान्सपोर्टेसनहरू, फोटोग्राफी, यो सबै पर्ने भयो। त्यसपछि कन्स्ट्रक्सनमा road, bridge, ropeway, railway, trolley, बसेसहरू बनाउने र अनि एक्सपोर्ट प्रमोटिङ, जहाँ चाहिँ एक्सपोर्टलाई प्रमोट गर्ने खालको इन्डस्ट्रिजहरू। त्यसरी नै इन्भेस्टमेन्ट र स्केल अफ अपरेसनको बेसिसमा कटेज इन्डस्ट्री, मिडियम इन्डस्ट्री र स्मल र लार्ज इन्डस्ट्रीमा डिभाइड गरिएको छ। सो कटेज इन्डस्ट्रीमा चाहिँ अब एउटा स्पेसिफिक खालको स्किल्स र र मटेरियल्सलाई मतलब युटिलाइज गरिन्छ। स्मलमा एउटा फिक्स एसेट्स हुन्छ up to amount of 30 million, होइन। अनि मिडियममा चाहिँ 100 मिलियनसम्मको, सरी, मिडियममा चाहिँ 130 मिलियनदेखि 100 मिलियनसम्म हुन्छ र लार्जमा चाहिँ 100 मिलियनभन्दा बढी के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट हुन्छ। त्यसरी नै हामीले यसमा अब कुरा गर्ने भने पर्मिसनको, होइन, कसरी पर्मिसन लिन सकिन्छ यस इस्टाब्लिसमेन्टको लागि, एक्सटेन्सनको लागि, डाइभर्सिफिकेसनको लागि कसरी रेजिस्ट्रेसन लिन्छ, त्यो कुराहरू इन्डस्ट्रियल एक्टमा आउँछ र के खालको फेसिलिटिज र कन्सेसन्सहरू प्रोभाइड हुन्छ त्यो।
त्योहरू आउने भयो। यसपछि छ कम्पनी एक्ट 2006 र प्रोभिजन फर रेजिस्ट्रेसन प्रोसेस र अपरेसन के कस्तो छ कम्पनी एक्टको। सो नेपालमा जोइन्ट स्टक कम्पनीजलाई चाहिँ कम्पनी एक्ट 2006ले गभर्न गर्छ। यो भनेको कम्पनी भनेको एउटा एसोसिएसन अफ मेनी पर्सन जसले मनी कन्ट्रिब्युट गर्छ अथवा मनी वर्थ इन्भेस्टमेन्ट कन्ट्रिब्युट गर्छ एउटा कमन अब्जेक्टिभ फाइन्ड गर्नको लागि। So common stock denoted in monetary terms is called capital भन्छौँ त्यसलाई, र proportion of capital which each share holder is entitled is in his share, होइन। र अनि this act makes provision for two types of company, जस्तै प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बिचमा दुईवटा टाइप्स छ यसको। जस्तै प्राइभेट लिमिटेड कम्पनीजमा 50भन्दा बढी सेयर होल्डर्स हुनु भएन र पब्लिक लिमिटेड कम्पनीजमा एटलिस्ट 7 मेम्बर्स हुनु पऱ्यो र अनि पब्लिकहरूलाई सेयर सब्सक्राइब गर्नको लागि इन्भाइट पनि गर्छन्। सो फिचर्स हेर्ने भने कम्पनीको एउटा लिगल पर्सन हुन्छ, कम्पनी भनेको आफ्नै लिगल इन्टाइटी हुन्छ, लिमिटेड लाइबिलिटिजहरू हुन्छ, पर्पेचुअल सक्सेसन हुन्छ, कमन सिल हुनु पऱ्यो, ट्रान्सफरेबल सेयर हुन्छ, सेपरेट प्रोपर्टी हुन्छ, क्यान अरूलाई सु पनि गर्न सक्छ, can be sued as well, होइन। Member by representative, board of डाइरेक्टरले representative गर्छ। So for registration promoters have to submit 3 documents, MOA बनाउनु पऱ्यो, एओए र प्रोस्पेक्टस अफ the company. र अब त्यसमा कतिवटा नम्बर अफ सेयर होल्डर्स राख्ने त्योहरू, होइन, terms to be abided by the company कति छ, पेड अफ क्यापिटल कति दिनु पऱ्यो, कम्पनीको मिटिङ्सहरूको कुरा आउने भयो, अब एनुअल जेनरल मिटिङ्सहरू, होइन। सो बोर्ड अफ डाइरेक्टर्स कसरी चुज गर्ने, कसरी अपोइन्ट गर्छ त्यो कुराहरू, अकाउन्ट्स रेकर्ड्सहरू कस्तो राख्ने, अक्रुअल बेसिसको हुन्छ कि अब सो कम्पनीहरू नर्मली अक्रुअल बेसिसको नै हुन्छ, डबल इन्ट्री सिस्टम राख्नु पऱ्यो, होइन, अडिटर एपोइन्ट गर्ने, लिक्विडेसन अफ the कम्पनीको कुरा आउँछ। र यसपछि 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन जुनमा बिजनेस गभर्मेन्ट रिलेसनको बारेमा छ, जसमा हामीले पहिला हेर्छौँ role of government towards the business sector, त्यसपछि role of business towards the government, अनि फेरि role of government in business के के रोल्सहरू प्ले गर्न सक्ने भयो, होइन। So role of government towards the business सेक्टरमा पहिला इन्फ्रास्ट्रक्चर र म्यान पावर डेभलपमेन्ट गर्न हेल्प गर्ने भयो गभर्मेन्टले, होइन, बिजनेस सेक्टरको लागि डिफ्रेन्ट इन्फ्रास्ट्रक्चर्सहरू, ट्रान्सपोर्टेसन, कम्युनिकेसनको डेभलप गर्न, प्लस म्यान पावर बिल्डअप गर्नको लागि थ्रु the establishment of युनिभर्सिटिजहरू different, होइन। Formulation and enactment of rules and पोलिसिजहरू बनाउने भयो, होइन, डिफ्रेन्ट इकोनोमिक पोलिसिजहरू बनाएर बिजनेसलाई प्रमोट गर्ने भयो, त्यो एक्सपेक्टेसन राख्न सकिन्छ। र प्रोभाइड एउटा स्टेबल इन्भाइरोमेन्ट प्रोभाइड गर्न सक्छ गभर्मेन्टले। त्यसरी नै सोर्सेस अफ इन्फर्मेसन, बिजनेसलाई चाहिने different kind of information registration प्रोसेसको हुन्छ कि डिफ्रेन्ट प्रोसिडियर्सहरूको इन्फर्मेसन्सहरू पाउन सक्ने भयो। त्यसरी नै फाइनेन्सियल एसिस्टेन्स पनि प्रोभाइड गर्छ गभर्मेन्टले, होइन, डिफ्रेन्ट कम्पनीजहरूलाई लोन्सहरू प्रोभाइड गरेर। सिमिलरली सब्सिडिज प्रोभाइड गर्नुभयो, होइन, सब्सिडिज भनेको केही अमाउन्ट अफ मनी अथवा ट्याक्समा सब्सिडिजहरू। सिमिलरली सेक्युरिटिज प्रोभाइड गर्ने भयो गभर्मेन्टले र अनि प्रमोसन अफ बिजनेस गर्नलाई हेल्प गर्ने भयो, एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो र अनि ट्रेनिङ्सहरू प्रोभाइड गर्ने भयो बिजनेसहरूलाई। त्यसरी नै role of business towards government, tax तिर्ने भयो बिजनेसले चाहिँ। त्यसपछि rendering of advice, advice provide गर्ने भयो गभर्मेन्टहरूलाई। एक्जिक्युसन अफ कन्ट्र्याक्ट्स, डिफ्रेन्ट कन्ट्र्याक्ट्सहरू, होइन, गभर्मेन्टसँग मिलेर काम गरेर डिफ्रेन्ट एग्रिमेन्ट्सहरू गर्ने भयो, कन्ट्र्याक्ट्सहरू पास गर्ने भयो। त्यसरी नै सोर्स अफ इन्फर्मेसन, बिजनेसले पनि डिफ्रेन्ट इन्फर्मेसनहरू प्रोभाइड गर्ने भयो गभर्मेन्टलाई। सो गभर्मेन्टको रोल चाहिँ अब एउटा रेगुलेटरको as a regulator role play गर्छ। त्यसरी नै प्रमोटर र गभर्मेन्ट कहिलेकाहीँ एन्टरप्रेनरको रोल पनि प्ले गर्छ बिजनेस सेक्टरमा। सो यति नै थियो आजको यस भिडियोमा। I hope सबै टपिक्सहरू बुझ्नुभयो होला र अनि भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही गुनासो छ भने कमेन्ट गर्नुहोला, हामीलाई फिडब्याक प्रोभाइड गर्नुहोला। धन्यवाद।